संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। अख्तियारले सप्तरीको डाक्नेश्वरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकिशोर यादव सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। बिजुलीको पोल र सडक बत्ती जडानमा फर्जी बिल बनाई भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनीहरूले 25,04,530 रुपैयाँ सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको अख्तियारको दावी छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन राइजर बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा नेपाल सरकार र विश्व बैंक बीच आगामी साझेदारीका विषयमा छलफल भएको बताइएको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीबाट कैलाश चौधरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बन्ने भएका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले चौधरीलाई मन्त्री बनाउनका लागि नागरिक उन्मुक्ति पार्टीको प्रदेश संसदीय दललाई पत्राचार गरेकी हुन्।